ललिता निवासको जग्गा विस्तार प्रकरण कहाँबाट सुरु भएको रहेछ भन्ने अब लहरो तान्दा पहरो गर्जिनु पर्यो नि त। अहिलेसम्म हामीले बुझेको के भने माधव कुमार नेपाल जो 2066 सालमा प्रधानमन्त्री हुनुभयो, पुष्पकमल दाहाल हटिसकेपछि उहाँको पालामा सरकारी जग्गा मानिएको, सरकारले मुआब्जा दिएर नेपालको राष्ट्रियकरण गरेको 49 सालमा लिएको त्यो जग्गालाई नक्कली टिकिन्जा गुठी खडा गरेर नक्कली मोहीहरूको आधारमा व्यक्तिको नाउँमा सयौँ रोपनी जग्गा ल्याइयो भन्ने हामीले बुझेका थियौँ। प्रचण्डज्यूको पालामा ललिता निवासको जग्गा प्रकरण विस्तार गर्ने काम के के भएछ त्यसको साङ्गो पाङ्गो तथ्य प्रमाण सबै आओस् त, त्यसपछि हामी थप कुरा बोलौँला। अब जहाँसम्म तपाईँलाई म एउटा कुरा भन्छु, मैले बारम्बार के भनेको थिएँ भने प्रचण्डको रहस्यमय भारत भ्रमण, प्रधानमन्त्रीज्यूको रहस्यमय भारत भ्रमण यस मानेमा भएको थियो कि दुईवटा असाइनमेन्ट नरेन्द्र दामोदर दास मोदीले दिएका थिए। यहाँ मुर्रा भैँसीवाला चुट्किला किस्सा खुब सुनियो। माधव कुमार नेपाल तपाईँको सत्ता सहयात्रीले यो कुरा किन मुख खोल्नुभयो भने कतै प्रचण्डको सरकार गिराउनको लागि शेरबहादुर देउवा र त्यसपछि माधव कुमार नेपाल एक ठाउँमा आएको सङ्केत हुनसक्छ है, यो let's consider. र अर्को कुरा, नेकपा एमाले त यो सरकारको औचित्यता सिद्धिसकेको छ, यो नाटक नौटङ्की आदि इत्यादिमा रमाउँछ भनेर हामीले त यो सरकार गिराउन खोजिरहेका छौँ। तर यस पनि नेकपा एस भन्ने पार्टी पनि यहाँ आइपुगेपछि यो सरकारको आयु कति लामो होला तपाईँ सोच्नुहोस्। 10 करोडको जग्गा देखाएर 10 अर्ब कृषि लोन लिने मारवाडीहरूलाई कारवाही किन हुँदैन? यो देश लुटिरहेका, यो देश खोक्रो बनाएका दलाल पुँजीपति र कालो व्यापारी नोकरशाहहरूमाथि किन कारवाही हुँदैन? र हुनुपर्छ भने सबैमाथि हुनुपर्छ। मिनबहादुरलाई कतै न कतै यिनीहरूले समाप्त गर्ने देशी विदेशी डिजाइन हो कि जस्तो पनि लाग्छ। हुन त उहाँको एकदमै धन्यवाद, नमस्ते।
के छ पछिल्लो अवस्था, के कसरी बितिरहेको छ हाम्रो पुनेजीको?
ठिक छ, अब जे हुनुपर्थ्यो त्यही भइरहेछ, जे नहुनु पर्थ्यो त्यो पनि भइरहेछ। समग्रमा अब मिसमास गर्दा जिन्दगी एनकेन प्रकारेण ठिकै चलिरहेछ।
चलिरहेछ, देश पनि चलिरहेछ।
त
पछिल्लो समय देशको अवस्था बुझिरहनु भएको छ, राजनीतिले चाहिँ उथल पुथल निकै पारिरहेको छ।
भगवान श्री पशुपतिनाथको कृपाले अहिलेसम्म देशमा भलो नै छ, तर आगामी दिनका लक्षणहरू अलिकति राम्रा देखिएनन् कि भन्ने चिन्ताका बादलहरू अहिले नेपाली राजनीतिको आकाशमा मडराइरहेको छ। र यो चाहे तमाम प्रकरण हेर्नुहोस् न, नाटकबाजी बढी भयो, स्टन्टबाजी बढी भयो, काम कम भयो, राजनीतिक हिरोगिरी बढी भयो र ठोस परिणाम निकाल्ने गरी कुनै पनि काम भएन भन्ने जनगुनासो व्यापक छ।
यो छ नि जुन ललिता निवास प्रकरणमा चाहिँ माधव नेपाललाई मुछिएको थियो, नाम आएको थियो, तर माधव नेपालले नै म होइन, मभन्दा अगाडि नै प्रधानमन्त्री प्रचण्ड पनि छन् भनेपछि उसमा प्रचण्डलाई पनि मुछे होइन, तर प्रहरीले चाहिँ उहाँलाई चाहिँ प्रतिवादी नबनाउन चाहिँ आग्रह गरेको छ। यो के हो, यो के बुझ्नु भएको?
होइन, अब यो तपाईँले भनेपछि मैले जानकारी पाएँ, कुन मिडियामा कहाँ आछ यो, एकचोटि मलाई सम्झाइदिनुहोस्।
जनता टाइम्सले
जनता टाइम्सले के भनेर टाइटल हाल्यो?
ललिता निवास प्रकरणमा आफूभन्दा प्रधानमन्त्री प्रचण्ड दोषी रहेको माधव नेपाल।
ओ, त्यसो हो भने ललिता निवासको जग्गा विस्तार प्रकरण कहाँबाट सुरु भएको रहेछ भन्ने अब लहरो तान्दा पहरो गर्जिनु पर्यो नि त। अहिलेसम्म हामीले बुझेको के भने माधव कुमार नेपाल जो 2066 सालमा प्रधानमन्त्री हुनुभयो, पुष्पकमल दाहाल हटिसकेपछि उहाँको पालामा सरकारी जग्गा मानिएको, सरकारले मुआब्जा दिएर नेपालको राष्ट्रियकरण गरेको 49 सालमा लिएको त्यो जग्गालाई नक्कली टिकिन्जा गुठी खडा गरेर नक्कली मोहीहरूको आधारमा व्यक्तिको नाउँमा सयौँ रोपनी जग्गा ल्याइयो भन्ने हामीले बुझेका थियौँ माधव नेपालदेखि डाक्टर बाबुराम भट्टराईको पालासम्म। अब उहाँले यो भनिदिइसकेपछि मैले बारम्बार एउटा शब्द प्रयोग गर्ने गरेको छु, लहरो तान्दा पहरो गर्जिने भयो। किनभने उहाँलाई थाहा होला नि त, उहाँले तथ्य प्रमाणसहित भन्नुभयो होला। यदि त्यस्तो हो भने माधव कुमार नेपालज्यू तपाईँलाई हामी के भन्छौँ भने प्रचण्डज्यूको पालामा ललिता निवासको जग्गा प्रकरण विस्तार गर्ने काम के के भएछ त्यसको साङ्गो पाङ्गो तथ्य प्रमाण सबै आओस् त, त्यसपछि हामी थप कुरा बोलौँला। अब जहाँसम्म तपाईँलाई म एउटा कुरा भन्छु, मैले बारम्बार के भनेको थिएँ भने प्रचण्डको रहस्यमय भारत भ्रमण, प्रधानमन्त्रीज्यूको रहस्यमय भारत भ्रमण यस मानेमा भएको थियो कि दुईवटा असाइनमेन्ट नरेन्द्र दामोदर दास मोदीले दिएका थिए। यहाँ मुर्रा भैँसीवाला चुट्किला किस्सा खुब सुनियो। एउटा भनेको at any cost at any rate तुरुन्तै ललिता निवासको फाइल खोल्नु, ताकि हिजो केपी शर्मा ओलीज्यूको पनि ललिता निवास फाइल खोल्ने तयारी हुँदाहुँदै उहाँको गभर्मेन्ट गिरेको थियो, तपाईँलाई थाहा छ। माधव कुमार नेपाल जो भारतीय गुडबुकमा छन्, उनी र डाक्टर बाबुराम भट्टराईलाई सुनपानी छर्किएर हमेसाको निम्ति चोख्याउन सकियोस्, यो काम गरिहाल्नुहोस्, पेन्डोरा बक्स पछि खुल्ला, फेरि पछि आउने सरकारले माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई कानुनी कारवाही नगरोस् भनेर त्यो फाइल खोल्न लगाइएको कुरो ओपन सेक्रेट जस्तो हो, हाम्रो तथ्य र सूचनाले त्यही भन्छ। दोस्रो असाइनमेन्ट के थियो भने सके केपी शर्मा ओलीज्यूलाई कारवाही गराउने, नेकपा एमाले कमजोर बनाउने, किनभने कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नेपाली नक्सा जारी गरिसकेपछि मोदीको सचिवालयले एउटा घातक फैसला लियो, नेकपा एमालेलाई तास्ने, खोइल्याउने, भुत्लाउने, कमजोर बनाउने र ओलीज्यूलाई सकिन्छ कानुनी कारवाही गर्ने, नभए हदैसम्म बदनाम गर्ने उसको मिसन चलेको थियो। हो, त्यो मिसन अन्तर्गत नै अहिले नेपालमा काम भइरहेछ। ललिता निवासको फाइल खोलेर प्रधानमन्त्री तहमा अनुसन्धान गर्नुपर्ने परिस्थिति त यिनीहरूले ल्याएको होइन नि। सम्माननीय प्रधान न्यायाधीश न्यायमूर्ति श्री विश्वम्बर श्रेष्ठज्यूको आदेशलाई कार्यान्वयन गर्न यिनीहरूले जुन ढङ्गले इमान्दारितापूर्वक गर्नुपर्थ्यो त्यो गरेनन्। झारा टिर्ने हिसाबले सिआइबी सेन्ट्रल इन्भेस्टिगेसन अफ पुलिसको एआइजी लेभलको कर्मचारीदेखि तल मेट्रोको कर्मचारीदेखि तलसम्म यिनीहरूले सेटिङ मिलाएर जो जो अनुसन्धानमा संलग्न हुनुहुन्थ्यो, जसले अटर्नी जनरल महान्यायाधिवक्ताको कार्यालयमा पूर्व प्रधानमन्त्री सहितलाई मुद्दा चलाउनु पर्ने राय दिँदै थियो, त्यसलाई सेटिङको आधारमा सरुवा गरे। नारायण काजीजीको झाको त अस्ति शेरबहादुरजीले झार्नुभयो, कहाँ हुन्थ्यो माधव कुमार नेपाल नभइदियो भए त मेरो यहाँ पदै हुँदैन थियो, तपाईँको पनि हुँदैन थियो प्रचण्डजी, यस्तो गर्ने आदि इत्यादि भनेर उहाँले झाको झार्नुभयो। र उहाँको सबभन्दा ठुलो त्रासदी के भने कुनै पनि दिन रानी साहिबा म्याडम आरजूसम्म अनुसन्धानको सुई तेर्सिएला भन्ने उहाँलाई डर छ र त्यो पुलिसको भ्यान भ्याभ्या भुभु गर्दै उहाँको घर वरिपरि नआओस् भन्ने उहाँको त्रासदी छ र त्यो त्रासदीले काम गरिरहेको छ। र मलाई जहाँसम्म लाग्छ यो हेर्नुहोस् धेरै रहस्यमय कुरा छ। यिनीहरूले त तारागाउँ विकास समितिको जग्गा सुन्नुहोस् न, 100 रोपनी जग्गा लिज सकिएको त 2079 सालमा हो नि, 30 वर्षको लिज। 49 सालमा गिरिजाबाबुको क्याबिनेटले बिचरा रामहरि जोशी एउटा निट एन्ड क्लिन इमेजको शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँलाई डिसिजन गर्न लगाएर माडवारीलाई दिइयो। अहिले म सुन्दैछु त्यो व्यक्तिको नाउँमा गयो अरबौँ खरबौँको जग्गा। यस्तो भइरहेको छ र अलिकति मुख खोल्ने पर्यटन मन्त्रीलाई बुझो लगाउन ठुलै पोको पुग्छ भनेर दृष्टि न्युजले लेखिसकेका छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने यो ललिता निवास प्रकरणको गाठी कुरो गुत्थी कुरो अब आउनुपर्छ। र माधव कुमार नेपाललाई सुन्नुहोस्, इन्डियन र खुद प्रचण्डको सदाशयतामा उहाँमाथि मुद्दा नचल्ने गरी अब कतिपय लौरो टेकेर गएका पूर्व मन्त्रीलाई मुद्दा चलाउने फैसला भयो होइन।
तपाईँले भन्न खोजेको,
अब तपाईँले उप प्रधानमन्त्री विजय गच्छेदारको त कुरै छोडिदिनुहोस्, उनी धन्दा सेठ भनेर यस अगाडि नै चिनिएका छन्। र मैले भन्न खोजेको कुरा के भने तपाईँ लहरो तान्दा पहरो गर्जिन्छ र यो मामिला पेचिलो हुँदै आयो।
त्यसो भए तपाईँले भन्न खोजेको प्रचण्ड पनि यसमा दोषी छन्।
अब माधव नेपालले भनेपछि तथ्य र प्रमाण त ल्याउनु पर्यो नि।
तर उसले प्रचण्डले त म यदि मेरो नाम आएपछि म त जेल जान तयार छु, रेडी छु भनिरहेको छ नि त।
त तयार भयो भयो, नाम आयो, अनुसन्धान होला, तयार हुनु पर्ला भन्ने कुरो एउटा कुरो होइन।
के प्रचण्डलाई चाहिँ के अनुसन्धान होला त?
जेल भने ख्यालठट्टा हो, भाँडाकुटी खेलेको कुरा हो। आजसम्म जीवनमा एकचोटि पनि हिरासत वा जेल नगएको प्रचण्डज्यूलाई म एउटा कुरा भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू माधव कुमार नेपाल तपाईँको सत्ता सहयात्रीले यो कुरा किन मुख खोल्नुभयो भने कतै प्रचण्डको सरकार गिराउनको लागि शेरबहादुर देउवा र त्यसपछि माधव कुमार नेपाल एक ठाउँमा आएको सङ्केत हुनसक्छ है, यो let's consider. र अर्को कुरा नेकपा एमाले त यो सरकारको औचित्यता सिद्धिसकेको छ, यो नाटक नौटङ्की आदि इत्यादिमा रमाउँछ भनेर हामीले त यो सरकार गिराउन खोजिरहेका छौँ। तर यस पनि नेकपा एस भन्ने पार्टी पनि यहाँ आइपुगेपछि यो सरकारको आयु कति लामो होला तपाईँ सोच्नुहोस्।
तर ओलीले एक कार्यक्रममा आरोप लगाएका छन् प्रचण्ड र माधव चाहिँ नेपालमा चाहिँ हुडो मचाउँछन्, उनीहरूले चाहिँ राम्रो गर्दैनन् भन्ने कुराहरू पनि उनीमाथि आरोप लगाएका छन्।
त्यो आरोप भन्दा पनि सत्य कुरो हो कि, किनभने उहाँले तथ्यसहित भन्नुभयो होला, उहाँ देशभक्त हुनुहुन्छ, त्यसकारण उधुम त मचाइरहेछन्, नमच्चिने बिङ्गो सय झड्का। अब सुनकाण्ड हाती आयो हाती आयो फुस्सा हुने गरिब एउटा भुजेल केटोलाई लगेर
प्रचण्डले उहाँले चाहिँ भन्न खोज्नु भएको के हो भने, आरोपमै लगाउनु भएको कुरा चाहिँ के हो भने नेपालमा धार्मिक तथा जातीय युद्ध भड्काउने खेलमा चाहिँ मुख्य रूपमा प्रचण्ड र माधव नेपाल नै समावेश छन् है भनेर चाहिँ आज भक्तपुरको एक कार्यक्रममा यिनी चाहिँ गर्नुभएको छ।
होइन, उहाँ प्रधानमन्त्री त्यो पनि तिन तिनचोटि प्राइम मिनिस्टर भएको एक प्रभावशाली नेता हुनुहुन्छ, सशक्त राष्ट्रिय पार्टीको अध्यक्ष हुनुहुन्छ नेकपा एमालेको।
उहाँले तथ्य सूचना सबै विश्लेषण गरेर यो कुरा भन्नुभयो होला। तपाईँ त्यसको साक्षी गवाह हुनुहुन्छ, तपाईँ भरे भिडियो पनि राख्दै हुनुहुन्छ, त म पनि हेरौँला। मलाई पनि शङ्का के छ भने अहिले धार्मिक, राजनीतिक, सांस्कृतिक लडाइँ कतै न कतै यिनीहरूले स्पोन्सर त गरेका होइनन् भन्ने कुरोमा बेनिफिट अफ डाउट मैले लिएको छु।
ललिता निवासकै कुरामा म गएँ सर। ललिता निवासमा पक्राउ परेका, अहिलेसम्म पक्राउ परेका मुख्य 3 आरोपीलाई 18 अर्बभन्दा बढीको बिगो तिराउने राय चाहिँ सिबिआईले दिएको छ, सिआइबीले।
सिआइबीले
यसको मतलब के हो त? मुख्य यसका मुख्य ठुला माछा नै यिनै तीनजना हुन् भनेर केसलाई क्लोज गर्न खोजिएको हो त?
अब यो 18 अर्ब बराबरको भ्यालुएसन हुने सम्पत्ति भनेर हो कि किन हो? 18 अर्बको बिगो जरिवाना गर्यो, अब त्यसको जरिवाना कति छ, बिगो कति छ, समग्रमा हेर्नुपर्ने हुन्छ। त्यसो हो भने अब कति त्यहाँ पोलिएको मान्छेसँग त यहाँ काठमाडौँमा एउटा घर पनि छैन होला, म त्यस्तो अनुमान गर्छु। सुन्नुहोस्, यसमा के छ भने आखिर ललिता निवास प्रकरणमा
छुट्यानै गरेर भनेको छ कि तीनजनासँग 18 अर्बभन्दा बढीको बिगो
तिनजना को को
तीनजनामा एकजना मिनबहादुर गुरुङ, अर्को बिचौलियाको भूमिका खेल्ने शोभाकान्त ढकाल र रामकुमार सुवेदी, तीनजनासँग तपाईँको 18 अर्बभन्दा बढी, 18 अर्ब 59 करोड रुपियाँको बिगो दाबी गरिएको।
अब यो के आधारमा गरियो, तथ्य प्रमाण के छ, त्यो डिटेल्स बुझ्नुपर्छ। उहाँहरूले कति सम्पत्तिको अपचलन गर्नुभएको थियो, सरकारी सम्पत्ति कति आफ्नो नाउँमा ल्याउनु भयो, ल्याउँदाखेरि सचेत ढङ्गले ल्याउनु भयो वा अब त्यो एक प्रकारको भवितव्य भयो भन्ने कुरो पनि सिआइबीले आफ्नो रिपोर्ट पेस गरेको होला। खैर, यो मुद्दाको कुरो हो। सरकारी वकिलको कार्यालय, एटर्नी जेनरलको कार्यालयबाट यो दाबी गरिएको छ र उहाँहरू पूर्वपक्षको लागि अहिले थुनामा हुनुहुन्छ। र मिनबहादुर गुरुङज्यूको हकमा एउटा कुरो, अर्को कुरो मलाई थाहा छैन, म के भन्न सक्छु भने डिटेल्स मैले बुझ्नुपर्छ। यो देशमा मारवाडी बाहेक अरूले पनि व्यापारिक अस्तित्व जमाउन सक्छ, एउटा नेपालको छोरोले पनि केही गर्न सक्छ भन्ने मान्यतालाई सदाको लागि खण्डित गर्न मिनबहादुरहरूलाई कारवाही गरिसकेपछि त होला गल्ती कमजोरी भयो होला, भएन नभएको भनेर म भन्दिनँ, तर यहाँ हेर्नुहोस्, 10 करोडको जग्गा देखाएर 10 अर्ब कृषि लोन लिने मारवाडीहरूलाई कारवाही किन हुँदैन? यो देश लुटिरहेका, यो देश खोक्रो बनाएका दलाल पुँजीपति र कालो व्यापारी नोकरशाहहरूमाथि किन कारवाही हुँदैन? र हुनुपर्छ भने सबैमाथि हुनुपर्छ। मिनबहादुरलाई कतै न कतै यिनीहरूले समाप्त गर्ने देशी विदेशी डिजाइन हो कि जस्तो पनि लाग्छ। हुन त उहाँको विषयमा पनि अनेक खालका कुराहरू उठ्छन्। एकचोटि म मिनबहादुरजीसँग खुदै भेटेर दुधको दुध पानीको पानी छुट्याउन चाहन्छु, मैले पनि भेट्न खोजिरहेको छु। अर्को कुरो मैले तपाईँलाई भनिनँ, जस्तो नक्कली भुटानी शरणार्थी प्रकरण भनेको त एसपिपी पास गर्न शेरबहादुर देउवाले नमानिसकेपछि अब एमसिसी भन्दा उता जान सकिँदैन। अमेरिकन इन्डो पेसिफिक स्ट्राटेजीको सम्पूर्ण रूपमा हिस्सा हुँदा मलाई गाह्रो पर्छ भनेर शेरबहादुरले नामन्जुर गरिसकेपछि असन्दिग्ध रूपमा अमेरिकन इन्डो वेस्टले गगन थापाको राजनीति उकास्न खोज्यो र शेरबहादुर देउवाको सक्सेसरको रूपमा उहाँलाई अगाडि बढाउन खोज्दाखेरि बालकृष्ण खाँड त्यसको बाधक भएको हुनाले युएनएचसिआर अमेरिकन सरकारले बडो स्ट्राटेजिकल ढङ्गले, डिप्लोमेटिक ढङ्गले यो फाइल खोल्न यिनीहरूलाई दबाब दिएको। जस्तो यिनीहरूले स्वेच्छाले कुनै पनि फाइल खोलेनन्। इन्टरपोलको रिपोर्टपछि राजस्व अनुसन्धानको दबाबमा यो ब्रेकसुबाट सुन आएको काण्डमा अब अहिलेसम्म 32 चोटि आइसक्यो, कति आयो के आयो कति क्विन्टल आयो हिसाब छैन। त्यो तिनीहरूले 1 क्विन्टल आयो भने अहिले 60 किलोको मात्रै हिसाब देखाउँछन्, 40 किलो कहाँ गयो जनता जान्न चाहन्छन्, हामी पनि जान्न चाहन्छौँ। त्यसपछि अब जहाँसम्म ललिता निवासको कुरो भनेको माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई सुनपानी छर्किने अभ्यासमा यो खोलिएको हो र नक्कली भुटानी शरणार्थी काण्डको पनि यस्तै यस्तै किस्सा छ भनेर तपाईँले बुझ्नुपर्छ। अहिले म्याडम आराजुलाई जोगाउने शर्तमा यो सरकारको आयु शेरबहादुरले लम्ब्याएको भन्ने कुरा आएको छ। तर अब माधव नेपालबाट प्रचण्ड पनि यसमा मुछिएका छन् भन्ने कुरा आइसकेपछि यो सरकारको आयु छोटियो कि अब विदेशीहरूले प्रचण्डको औचित्यता धेरै देखेनन् कि जस्तो मलाई लाग्छ।
र सर, हामी अन्तिम अन्तिममा पनि छौँ। आज कै कार्यक्रममा केपी ओलीले भन्नुभयो कि अहिले आएको सुनकाण्ड, ललिता निवास प्रकरण र यो भुटानी शरणार्थी प्रकरण छोप्नकै लागि गिरी बन्धुको फाइल कोट्याइँदैछ भनेर उहाँले आज स्टेटमेन्ट दिनुभएको छ।
होइन, जस्तो तपाईँलाई म एउटा कुरा भन्छु, फिलिपिन्समा जोसेफ स्टार्डादेखि फर्डिनान्ड मार्कोससम्मले कहिल्यै पनि राज्य शक्तिको दुरुपयोग गरेर जसरी लुट खसोट गरे, त्यही स्टाइलमा अहिलेको सरकारले लुट खसोट गरिरहेको छ कि भन्ने शङ्का मान्छेलाई छ। अब यो गिरिबन्धु टी स्टेटको कुरामा अब यसको डिटेल सबै आउँछ र जहाँसम्म लाग्छ अहिले बेमौसमी बाजा बजाउने गरी यो जुन ढङ्गले यो प्रकरणको डम्फु बजाइएको छ, एउटा कुरो चाहिँ तपाईँ के बुझ्नुहोस् भने गिरिबन्धु टी स्टेटलाई त कमल थापाले त्यो नामै नतोकिकन हिजो पूर्व राजाको पालामा पनि यो मुआब्जा दिएर व्यक्तिको नाउँमा गरौँ भनेर भनेको, दबाब दिएको भन्ने कुरा उहाँले पनि गर्नुभएको छ एउटा इन्टरभ्यूमा। त्यसकारण मलाई खेदियो भन्नुभएको छ। त्यो नगर्नाले यो कतै लुकेको छिपेको होइन, कानुन बनाएर हामीले व्यवस्थापन गरेको हौँ भनेर केपी शर्मा ओलीज्यूले भन्नुभएको छ। क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्नुहोस् न सक्नुहुन्छ भने भ्रष्टाचारको फोहोरमा उभिएर ठुला कुरा गर्ने शिविर भाडाको घोटाला काण्डको फाइल खोल्नुहोस् र सबै खोले हुन्छ। म त भन्छु 2007 सालपछि बनेका हरेक सरकारको विषयमा, हरेक पदाधिकारी, हरेक सरकारी निकायको विषयमा उच्चस्तरीय जाँचबुझ आयोग बनोस्, छानबिन हुनुपर्छ। अख्तियार पनि त्यसमा छानबिनमा लाग्छ र सबै जो भ्रष्ट छन् उनीहरूलाई कारवाही गर्नुपर्छ र स्रोत नखुलेको सम्पत्तिको राष्ट्रियकरण हुनुपर्छ भन्ने मेरो मान्यता हो। र सांसद हुन पनि ग्रेजुएट हुनुपर्छ, मन्त्री हुन स्नातकोत्तर पोस्ट ग्रेजुएट हुनुपर्छ, मास्टर्स लेभल हुनुपर्छ भन्ने मान्यता पनि हामी राख्छौँ। रवि लामिछानेजीले यो कुरा उठाइदिए हुन्थ्यो। जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, उहाँले त भनिरहनु भएको छ यो कुरा यदि तपाईँ अनुसन्धान गर्नुहोस् भने किन रोकिनुहुन्छ, किन हल्ला गर्नुहुन्छ? र गिरिबन्धु टी स्टेटको कुरा उठाएर नेकपा एमालेलाई तास्ने खोइल्याउने भुताउँछौँ भनेर यदि उहाँहरू सोच्नुहुन्छ भने त्यो दिवा स्वप्न हो।
रवि लामिछानेको एउटा एडभाइजर संसदको रोस्टममा नै स्टेटमेन्ट दिएर गएको हो कि योभन्दा अगाडिका विभिन्न प्रकरणमा पनि उच्च स्तरीय छानबिन समिति बनेकै हुन् र अब बन्ने छानबिन समितिमा पनि हामीले शङ्का गर्ने ठाउँ छ भनेर भन्नुभयो।
होइन, एउटा कुरो त उहाँहरूको पनि के छ भने काममा खासै कुनै परिणाम नदिने, भाषणबाजी चर्को हुने, पुरानै सनातन परम्पराको कर्मकाण्डी राजनीतिज्ञको रूपमा उहाँहरू पनि करिब करिब दर्ज हुनुभएको छ। त्यसैले अहिले हर्क बालेनमाथि जुन भरोसा छ पब्लिकको स्वतन्त्र छवि भनेर, त्यो बाहेक अरूको भरोसा टुटिसकेको अवस्था छ। यो विषयमा यति भनौँ, मलाई अलिकति व्यस्तता पनि छ। तपाईँहरूलाई धन्यवाद दिन्छु। Thank you, thank you.
हुन्छ, समय समाजको लागि धेरै धेरै धन्यवाद।